ल है गाइसहरू, ल है गाइसहरू, हेरौँ है म हजुरहरूलाई कस्तो राम्रो राम्रो सिन देखाउँदैछु है। हेर्नुहोस् है, सरर हेरौँ त हाम्रो लोकेसनका सिनहरू कस्ता राम्रो छन्, हेरौँ है। ल हेर्नु होला, सबैजनालाई स्वागत छ, welcome छ। ल हेर्नुहोस्, यो कहाँको सिन होला, हजुरहरूले कतिले त थाहा पाइ पनि सक्नुभयो होला, कतिलाई थाहा छैन होला। ल हेरेर एक फेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। ल है, सबैजनालाई नमस्कार। ल काली आमाको युट्युब च्यानल एकचोटि सब्सक्राइब गरेर सबैले माया गरिदिनु होला है बाबा, प्लिज। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो मैले आज सिन मात्रै लिएको छु है। यहाँ हाम्रो अहिले तल सुटिङको सुरु हुँदैछ, यहाँबाट हेरौँ है तल। ल हेरौँ है गाइसहरू,
घनश्याम सर, घनश्याम सर,
ओ यो घरमा सुटिङ हुँदैछ है हाम्रो, हेर्नुहोस् है लोकेसन।
यहाँ तल अरे।
ल उकालो उक्लिँदा गाह्रो भयो है हजुरलाई।
ए गाह्रो, खुड्किलै खुड्किला छ।
ल अनि ल नमस्कार, के भन्न चाहनुहुन्छ यसो भनिदिउँ अलिकति
ए नमस्ते, मेरो नाम चाहिँ लक्ष्मण चौलाई हो।
हजुर।
म हर्के हलदारको खिन्ते काका, जुटे सिरियलको आरुबुटे काका, अनि सकस सिरियलको सिरियरे काका, हल्का रमाइलोको गाड दाई, लफडा 420 को मादारे साहु।
अनि
मलाई यस्तै यस्तै सिरियलको नामहरू छ।
बुवा
म खेल्छु। एउटा सानो गीत पनि गाएको छु, लक्ष्मण चौलाई धर्मपुत्र भन्ने पनि छ।
सबैको माया पाउनुभएको छ, एकदम खुसी लाग्यो, धन्यवाद छ।
धन्यवाद।
सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। हजुरको गीत एक टुक्रा सुनाइदेऊ नि त ल।
अब यो सबैलाई मलाई परेर एकदम हस्पिटलमा जाँदाखेरि कोही मान्छे भनन्, अनि अब कसलाई लाने कसलाई, मेरो छोरा नभएन, छोरी पनि छन्, छोरा पनि छन्, विदेशमा छन्। अनि मैले अर्काको छोरालाई आऊ न आऊ भनेर जमला जोडेर अस्पताल जानु पर्यो।
पऱ्यो।
अनि त्यही भएर मैले त्यही मौकामा रचेर एउटा गीत गाएको छु, लक्ष्मण चौलाई धर्मपुत्र भनेर युट्युबमा हेर्न सक्नुहुन्छ।
आहा आहा,
छोराछोरी भए पनि दुःखै दुःख पाइयो, छोराछोरी भए पनि दुःखै दुःख पाइयो, मर्ने बेला पानी खुवाउने धर्मपुत्र चाहियो भनेर एउटा गीत निकालेको छु।
दुःखै दुःख पाइयो। ला वाउ, ल
जुल्फी कपालमा छोरा भए के भो र छोरी भए के भो र, जे भए नि चल्छ नेपालमा भन्ने एउटा गीत छ।
हो वाउ, ल तालीले स्वागत है हजुरलाई, धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते।
एकदम राम्रो सोचले राम्रो गीत निकाल्नु भएछ। यो सबैलाई हजुरले यहाँदेखि लिएर देश विदेश सबैलाई दिलमा बस्ने गीत हो यो। हजुरको गीत सुपरहिट हुन्छ।
एकदमै धन्यवाद।
ल धन्यवाद है, ल नमस्कार।
ल बुवा आमा दाजु भाइ दिदी बहिनी स्वदेशमा विदेशमा बस्नेलाई सबैलाई नमस्कार है।
ल ल सबैजनालाई है।
धेरै कुराहरू हाम्रो पनि गल्ती छ, केही सुधार्ने मौका दिनु होला। सर्वश्रेष्ठ होइन, नर्सरीमा भर्ना भइरहेछ, सिक्दैछौँ, सिकाइमै छ, कुनै कुरा गल्ती हुन सक्छ, त्यसमा माफी पाउँ है।
हजुर त पुरानो कलाकार हो है। ल अहिलेदेखि हामीले पनि चिने।
माफी पाउँ। नमस्ते नमस्ते।
ल बाबा, thank you so much, धन्यवाद हजुर, नमस्कार।